नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 26 गते सोमबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, पारिवारिक सरसहयोगले कार्यमा सफलता पाइने योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लेखन शैलीमा तीव्रता आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। वृष राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। दौडधुपमा समय व्यतीत भएर जानेछ। आफन्तबाट धोका पाइने योग छ। यात्रामा बाधा आउनुको साथै कृषि तथा चौपायाबाट हानि हुने देखिन्छ। मिथुन राशि, अध्ययन अध्यापनमा बाधा आउनेछ। स्वास्थ्यमा समस्या आउनेछ। धार्मिक कार्यमा रास आउनुको साथै राजनीतिक क्षेत्रबाट धोका पाउनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। कर्कट राशि, पराक्रम बढेर जानेछ। नयाँ कार्यको थालनी हुनेछ। लामो समयदेखि रोकेका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। न्यायिक कार्यमा सफलता पाइने योग छ। सिंह राशि, बोलीको प्रभाव बढेर जानेछ। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। धनमाल जोडिने सम्भावना बढेर गएको छ। व्यवसायमा वृद्धि हुनेछ। कन्या राशि, व्यर्थैमा झगडाको सामना गर्नुपर्ने देखिन्छ। अर्काले गरेको गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। जागिरमा विवादको सामना गर्नु पर्दा मानसिक तनाव बढेर जानेछ। तुला राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। लामो समयदेखि चल्दै आएको विवादहरूको अन्त्य भएर जाने देखिन्छ। वृश्चिक राशि, खर्चको मात्रा बढेर जानेछ। अनावश्यक रूपमा विवाद बढेर जानेछ। चोटपटकको सम्भावना रहेकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। न्यायिक कार्यमा बाधा आउनाले मनमा चिन्ता बढ्नेछ। धनु राशि, अधुरा कामहरू पुरा भएर जानेछन्। पारिवारिक सरसहयोग पाइनेछ। पठन पाठनमा सफलता प्राप्त गर्न सकिनेछ। स्थानीय सम्पत्तिमा वृद्धि हुनुको साथै आफन्तको सहयोग मिल्ने देखिन्छ। मकर राशि, न्यायिक तथा प्रशासनिक काममा बाधा आउनेछ। दाजुभाइमा थोरै कुरामा पनि विवादको सामना गर्नुपर्नेछ। झुटा आरोपको सामना गर्नुपर्नाले मानसिक तनाव बढेर जानेछ। कुम्भ राशि, सन्तान पक्षबाट कष्टता हुने योग छ। पठन पाठनमा बाधा आउनेछ। शारीरिक आलस्यताले सताउनुको साथै राज्य पक्षबाट समेत धोका पाइने योग रहेको छ। र अन्त्यमा मीन राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा सुधार हुनेछ। श्रीमान श्रीमती बीच माधुर्यता छाउनेछ। कुराकानीहरू प्रशंसा गर्न थाल्नेछन्।